प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवसको समारोहमा सम्बोधन नगर्ने, समारोहमा सम्बोधन गरिदिन उनले राष्ट्रपति रामचन्द्र पौडेललाई गरे पत्राचार। उपराष्ट्रपति रामसहाय प्रसाद यादव र सभामुख डोलप्रसाद अर्यालबीच शिष्टाचार भेटवार्ता। भेटमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, प्रभावकारी रूपमा संसद सञ्चालन लगायत विषयमा छलफल। लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 का लागि वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। कृषि, पर्यटन, पूर्वाधार विकास तथा रोजगार प्रवर्धनलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम प्रस्तुत। भदौ 23 र 24मा भएको घटनाका कारण मन्त्रालयको बेरुजु व्यवस्थापन प्रभावित बनेको गृह सचिव राजकुमार श्रेष्ठको भनाई। धेरै कार्यालयका अभिलेख जलेर नष्ट हुँदा लेखा परीक्षण तथा बेरुजु फर्च्यौट कार्यमा ढिलाइ भएको जानकारी। काठमाडौँ र नयाँ दिल्ली स्थित EU सदस्य राष्ट्रका राजदूत र परराष्ट्र मन्त्री शिशिर खनालबीच संयुक्त भेटवार्ता। नेपाललाई कालो सूचीबाट हटाउन परराष्ट्र मन्त्री शिशिर खनालद्वारा अनुरोध। पुरानो सदस्यतालाई 15औं महाधिवेशनमा मान्यता नदिने काङ्ग्रेसको निर्णय। पुरानो सदस्यतालाई नवीकरण प्रक्रियामा समावेश गर्न काङ्ग्रेसका जिल्ला सभापतिहरूलाई परिपत्र। बुटवल पाल्पा सुरुङ मार्ग असोजदेखि सञ्चालनको तयारी। आयोजनाका अनुसार सुरुङ मार्गको हालसम्म भौतिक प्रगति 68% र वित्तीय प्रगति 58%। भाषा तथा सिप परीक्षा उत्तीर्ण भएर पनि EPS मार्फत कोरिया जान नपाएका युवाको प्रदर्शन। 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे नाम हट्ने भएकाले 2 वर्ष म्याद थप गर्न माग। प्रदेश सरकारलाई एकाइ जस्तो व्यवहार गरिएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई। 3 तह बीचको समन्वय, सहकार्य र सहअस्तित्वको संवैधानिक मर्म सङ्घीय सरकारबाट उपेक्षित भएको धारणा व्यक्त। कानुन व्यवसायीहरूको सेवा शुल्क निर्धारण गर्न राप्रपाकी सांसद सरस्वती लामाद्वारा सरकारसँग माग। राष्ट्रिय निकुञ्ज आसपासका नागरिकलाई दुःख दिने खालका सबै कानुन खारेज गर्न पनि सरकारको ध्यानाकर्षण। रसुवाको टिमुरे जाँदै गरेको बसबाट 43,000 अमेरिकी डलरसहित एकजना पक्राउ। पक्राउ पर्नेमा धादिङको गङ्गा जमुना गाउँपालिका 5 का 37 वर्षीय सुनिल गुरुङ रहेको प्रहरीद्वारा जानकारी। महोत्तरीमा बसको ठक्करबाट पैदल यात्रुको मृत्यु। ठक्करबाट 75 वर्षीय वृद्ध चन्द्रेश्वर शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। भारतमा 10 दिनमा चौथो पटक पेट्रोल डिजेलको मूल्य वृद्धि। लगातार बढिरहेको इन्धनको मूल्यको असर सर्वसाधारणमा पर्न थालेको जानकारी। साताको पहिलो दिन सेयर बजार 27.85 अङ्कले वृद्धि। 28 कम्पनीको सेयर मूल्य घट्दा 7 कम्पनीको मूल्य स्थिर रहेको नेप्सेद्वारा जानकारी। र भारत 100% जितसहित काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। किर्गिस्तान भारतसँग 3-0 को सोझो सेटमा पराजित।